ट्राफिक व्यवस्थापनको कुरामा पहिलेको तुलनामा अहिले हामीले ट्राफिक प्रहरीहरूलाई थप अनुशिक्षण र विभिन्न यो ट्राफिक सप्ताहदेखि भव्य रूपमा यहाँहरूले देखिहाल्नुभयो, भव्य रूपमा ट्राफिक सप्ताह गर्दै र आम नागरिकहरूलाई, आम सडक प्रयोगकर्ताहरूलाई विशेष गरी ट्राफिक अवेरनेस सम्बन्धी सन्देशहरू प्रसारण गर्दै सडकलाई थप अनुशासित कसरी बनाउन सकिन्छ भन्ने सम्बन्धमा ट्राफिक प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि प्रशिक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गर्दै सडकमा अलिकति जस्तो लेन अनुशासन जुन के अरे ट्राफिक रुल भायोलेसन गर्छ त्यस्तामा जस्तो लेनको भायोलेसन गर्ने, ट्राफिक लाइटको भायोलेसन गर्ने, ओभर स्पिड गर्ने, drinks and drives, drugs and drives गर्ने जति पनि छन् यी उहाँहरू उप चाहिँ शून्य सहनशीलताको रणनीति अवलम्बन गर्दै सडकलाई थप अनुशासित कसरी बनाउन सकिन्छ भनेर सशक्त रूपमा हामी आफै प्रत्येक प्रहरी कर्मचारी for the road, on the road र whole time on the road policy अपनाएका छौँ र हाम्रो व्यवहारलाई पनि परिमार्जित गर्दै हाम्रो सडक अनुशासनलाई कायम गर्ने सिलसिलामा सार्वजनिक सवारी साधनहरूको लापरवाहीपूर्ण चलाइ अथवा जुनसुकै सवारी साधनहरूको लापरवाहीपूर्ण चलाइलाई चाहिँ कन्ट्रोल गर्दै चाहिँ अगाडि बढिरहेका छौँ। यसमा चाहिँ नयाँ प्रविधिको प्रयोगमा हामीले ANPR camera जुन automatic number plate recognition camera मार्फत चाहिँ ओभर स्पिडिङलाई यहीँबाट कारवाही गर्ने छौँ भने कन्ट्रोल रुमबाट नै जति पनि भायोलेसन, जति पनि हाम्रो सीसी क्यामेराको कभरेज भएका ठाउँहरूमा कन्ट्रोल रुमबाट नै जुनसुकै भायोलेसन गर्छ नम्बर तत्काल त्यसलाई नम्बर रिड गरेर पहिचान गरेर यातायात व्यवस्था गरेर नम्बर लिएर कारवाही गर्ने अथवा अगाडिको स्टेसनमा रोक्न लगाएर कारवाही गर्ने, राडार गनबाट कारवाही गर्ने, त्यसरी गरेर मापसी चेक जाँचहरू, ब्रेथलाइजर मेसिनहरू, लापसी मेसिन किटहरूबाट चाहिँ कडाइ गर्दै लगेर सडक अनुशासनलाई कायम गर्ने सिलसिलामा हाम्रो आफ्नो पनि प्रशिक्षण कुरालाई र चालक शिक्षा, मजदुर शिक्षा र स्कुल लियाइजन प्रोग्रामहरूलाई थप सशक्त गर्दै र समुदाय केन्द्रित ट्राफिक अवेरनेस प्रोग्रामहरूलाई अगाडि लगेर यसलाई चाहिँ थप एडभान्सिङ गर्दै लग्ने प्रयास गरेका छौँ। यस्तो छ, अब यो सवारीको स्पेस साधन, सवारी साधन बढी छ, सडक साँघुरो छ, सबैलाई चाहिँ पहिल्यै पुग्नु छ। राइट अफ वे के हो, मेरो कति बेला मेरो वे हो भन्ने कुरा छैन कि सबैलाई छिटो पुग्ने हतारोले गर्दाखेरि चाहिँ केही व्यक्तिहरू कारवाहीमा पर्ने, अनावश्यक पिक एन्ड ड्रपहरू गर्ने गर्दाखेरि रेसियोमा पहिलेको तुलनामा चाहिँ कारवाहीको रेसियो थोरै कम चाहिँ भएको छ। कारवाही कम भएकोले मैले के बुझेको छु, भायोलेसन कम हो भनेर। तर हाम्रो जरिवाना हाम्रो पहिलो टार्गेट चाहिँ होइन। हाम्रो पहिलो टार्गेट हो सडक अनुशासन कायम गर्ने, नागरिकलाई सम्झाएर नागरिकलाई नै थप जिम्मेवार बनाउने कुरा हो। तर जरिवानामा पनि अब चाहिँ हामीले के गर्न थालेका छौँ भने अत्यन्त लापरवाहीपूर्ण तरिकाले चलाउने, ज्यान नै जोखिममा हुने गरी, अर्काको पनि जोखिममा हुने, आफ्नो पनि जोखिममा हुने गरी चलाउने र के अरे पटक पटक भायोलेसनमा परे, एकदम धेरै पटक भायोलेसनमा परेका व्यक्तिहरूको लाइसेन्स नै खारेजको लागि हामी सिफारिस समेत गरेर पठाउँदैछौँ। यसको अवस्था हेरेर जस्तो हामी 10 पटक कट्यो भने त हामी गर्छौँ। व्यवस्थापनको लक्ष्यमा अहिले ट्राफिक लाइट पहिला जेनजी आन्दोलनभन्दा अगाडि तपाईँको 74वटामा जम्मा 42वटा चल्थ्यो भने अहिले 53वटा हामीले चलाइ अपरेसनमा ल्याइसकेका छौँ भने विभिन्न ठाउँमा किप क्लियरहरू बनाउने अनि रोड मार्किङहरूलाई चाहिँ के अरे बढाउँदै जाने र स्टप लाइनहरूलाई अनि यो लेन मेन गरी लेन डिसिप्लिनलाई अझ बढी अर्गनाइज रूपमा लैजाने र पिक एन्ड ड्रप स्टेसनहरू तयार गर्नका लागि महानगरपालिकासँग समन्वय गर्ने र यातायात व्यवस्था विभागसँग समन्वय गर्ने काम भइरहेको छ भने अस्ति हामीले इन्टरनेसनल ट्राफिक एक्सपर्टहरू समेत बोलाएर हामीले ट्राफिक वर्कसप गऱ्यौँ यो के अरे माघको 26 गते। त्यो वर्कसपकोबाट आएका कुराहरूलाई पनि कार्यान्वयनमा लैजाने कुराहरूलाई हामीले अगाडि ल्याएका छौँ भने एकीकृत बस पार्क प्रणाली जहाँ पाए त्यहीँ पार्किङ राखेको छ, जहाँ पाए त्यहीँ काउन्टर राखेको छ भने नागरिकलाई पनि सहज होस् र एकै ठाउँबाट सेवा प्रवाह होस् भन्ने हिसाबले एकीकृत बस पार्क प्रणालीलाई अवलम्बन गर्दाखेरि काठमाडौँमा जाम कम हुने देखियो। त्यस कारण एकीकृत बस पार्क प्रणालीलाई पनि अवलम्बन गर्दै अगाडि लाने प्रयास गरेको। चुनौती त सबभन्दा बढी भेहिकलको फ्लो बढी हुनु, दुई पाङ्ग्रे सवारी साधनहरू एकदम अनियन्त्रित रूपमा बढ्नु र सबैभन्दा बढी ट्राफिक रुल भायोलेसनमा देखिएको दुई पाङ्ग्रे सवारी साधन, त्यस पछाडि गएर दुर्घटनाको सबभन्दा बढी हाई रिस्क जोनमा रहेका पनि दुई पाङ्ग्रे सवारी चालक र त्यस पछाडि देखिएका सार्वजनिक सवारी साधनहरू जुन चाहिँ अलिकति भायोलेसनमा देखिएका छन्, यी चाहिँ चुनौतीका कुराहरू छन् भने सडक साँघुरो सडकहरू र अव्यवस्थित रूपमा आएका जुन अनियन्त्रित रूपमा आएका सवारी साधनहरू चाहिँ हाम्रो लागि चुनौती छन्। र अर्को बुझेर पनि बुझपचा जस्ता गर्ने सवारी चालकहरू, सडक प्रयोगकर्ताहरू। अब आकाशे पुल माथि छ, तलबाट बाटो काट्नु परेको छ। आकाशे पुलमै मुनिबाट बाटो काट्नु, आकाशे पुलमा चढ्न हामी त्यति अल्छी छौँ। जेब्रा क्रसिङमै हामी रोक रोक भनेर रोक्छौँ। ट्राफिक लाइटमा रातो बत्ती बलेको छ, गाडी रोकिरहेको छ, त्यहीँ गएर चढ्न परेको छ हामीलाई। भने यो के हो भन्दा बुझेर पनि बुझ पचाउने बढी, अनि त्यस पछाडि ट्राफिक नियम चाहिँ जानी जानी उल्लङ्घन गर्नलाई चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्न पाउँदाखेरि खुसी मनाउने। अस्ति एउटा र्याली देखाएको थिएँ, त्यो र्यालीमा चाहिँ त्यो नम्बर प्लेट छोपेको, हेलमेट नलाउँदाखेरि पुरा जितेको जस्तो, युद्ध जिते जस्तो, हेलमेट लाउनु नपर्दाखेरि युद्ध जिते जस्तो, एकदम दुनियाँलाई चाहिँ कान पड्किने गरी, मुटु फुट्ने गरी त्यो के अरे दुनियाँ टोल थर्काउँदै हिँड्ने बाइकहरू जुन मोडिफाइड बाइकहरू त्यो चलाउनु पाउँदाखेरि चाहिँ मैले युद्ध जिते जस्तो उहाँहरूलाई। त्यो भनेको के हो भने त्यो सडकको हिसाबले हेर्ने हो भने त्यो कुसंस्कार हो, त्यो सडकका विरुद्धमा हुने अपराध हो। यिनलाई गर्दा यिनै नै हाम्रो लागि मेन च्यालेन्जेस हुन्। अब भने अर्को कुरा इन्टरसेक्सनहरू अब जहाँ जहाँ छन् हाम्रा मेन मेन इन्टरसेक्सनहरूमा बढी मान्छेहरूलाई सवारीहरूलाई रोकिनुपर्छ। त्यो इन्टरसेक्सन म्यानेजमेन्टमा पनि हामीलाई निकै चुनौती छ। एकदम होइन, हामी एकदम उत्साहित छौँ र यो अहिले पनि हामीले काम गर्न पाउँदा हामीले मजा, आनन्द र अझ बढी उत्साहित भएर काम गर्न चाहिँ गरौँ गरौँ जस्तो फिलिङ चाहिँ अहिले भएको छ। एकदमै होइन, गरौँ गरौँ जस्तो, आफै गएर बाटोमा गरौँ जस्तो, उभियौँ जस्तो एउटा किसिमको चाहिँ भित्रैबाट एउटा उत्प्रेरित फिलिङ चाहिँ भएको छ। डेटा अनुसार पहिलेको तुलनामा डेटा घटेकै छ। जुन तपाईँको के अरे असोज, कार्तिक, मङ्सिरको तुलनामा चाहिँ मासिक रूपमा चोरीको रिपोर्टिङको सङ्ख्या चाहिँ घट्दो छ। तर पनि हामीले यो अवधिमा भदौदेखि चैतसम्म हेर्दाखेरि 1736वटा बाइकहरू चोरी भएको हामीसँग रेकर्ड छ भने यसमा चाहिँ हामीले लगभग 346, 446वटा बाइकहरू समातेर बुझाएका छौँ हाम्रो रेकर्डमा। अनि यसमा चाहिँ के हो भने कसरी चोरी हुन्छ त भन्दाखेरि हामीले सकभर हामी के सल्लाह दिन्छौँ भने 3-4 लाखको बाइक किन्दाखेरि सानो रकमको GPS किनेर बाइकमा जडान गर्नुभयो भने चोरी भयो भने तत्काल समात्न सजिलो हुन्छ। र लकिङ सिस्टमलाई, म्यानुफ्याक्चरिङ लकिङ सिस्टमलाई मात्रै विश्वास नगरिकन अन्य लकिङ सिस्टम, डिस्क लक अथवा कुनै ह्यान्डलको कुनै लकिङ सिस्टमलाई पनि यहाँहरूले चाहिँ ध्यान दिनुभयो भने त्यो चोरी कम हुनसक्छ। भने पार्किङहरूको अव्यवस्थित पार्किङ, जहाँ पाए त्यहीँ पार्किङ गर्थ्यो, काले लाएर लैया लाएर भने ढुक्क छोडिदियो, ढिलो गयो, जाँदाखेरि बाइक हुँदैन र घर बाहिर पनि आनन्दले छोडिदिने। त्यो पार्किङलाई पनि व्यवस्थित पार्किङ, सुरक्षित पार्किङ भएको ठाउँहरूमा राख्दा उपयुक्त हुन्छ। अब नयाँ कुराहरू कहाँ, अब चोरहरूलाई के अरे जुन बाइक चोर्न संलग्नहरूलाई कारवाही गर्ने कुरामा हामी मात्रै छैनौँ, जिल्ला प्रहरी परिसरहरू, वृत्तहरू, उहाँहरूको पनि ठुलो सहयोग छ। विशेष गरी उपत्यका प्रहरी कार्यालय रानीपोखरीको नेतृत्वमा हामीले यो गर्छौँ। त्यसले गर्दाखेरि यो सबै टिम युनाइट भएर गर्दाखेरि चाहिँ छिटो रिजल्ट हासिल हुने।